आज मिति 2074 साल वैशाख 4 गते, तदनुसार सन् 2017 अप्रिल 17 तारिक।
के छन् त आजका विशेष खबरहरू? पत्रपत्रिकाले कस्ता खबरहरूलाई प्रमुखताका साथ प्रकाशन गरेका छन्? देशको खबर के छ, विदेशको खबर के छ, समग्र राजनीतिक व्यवस्थाको खबर के रहेको छ, त्यसै गरेर खेलकुद र मनोरञ्जनका खबर के रहेका छन्, उद्योग वाणिज्य र व्यापारका खबर के रहेका छन्, समग्र विषयमा जानकारी दिनका लागि हरपल नेपाल डटकमले आयोजना गरेको यो लाइभ समाचार कार्यक्रममा तपाईहरुलाई जानकारी दिनका लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। तपाईहरु सम्पूर्णलाई आजको यो बिहानीको यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सुरुमा रहेको छ 34 सदस्यीय टोलीसहित राष्ट्रपति भारत भ्रमणमा चाहिँ आज प्रस्थान गर्दैछिन् र उनको भारत भ्रमणको कार्यतालिका कस्तो रहनेछ भन्ने सम्बन्धी समाचार रहेको छ। यहाँ भारतीय राष्ट्रपति प्रणब मुखर्जीको विशेष आमन्त्रणमा आज राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो पहिलो विदेश भ्रमणको यात्रा तय गरेकी छिन् र प्रस्थान गर्दैछिन्। आफ्नो 34 सदस्यीय टोलीसहित 5 दिने उक्त राजकीय भ्रमणको क्रममा उनले त्यहाँ समकक्षी प्रणब मुखर्जी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, परराष्ट्र मन्त्री, उच्च राजनीतिक व्यक्तित्व, कूटनीतिक नियोगका उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। सरकारले राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा आज भारत प्रस्थान गर्ने क्रममा र उहाँ फर्किने दिन शुक्रबारका दिन 2 दिन सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। सरकारले गरेको उक्त बिदा निर्णयप्रति सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूद्वारा विरोध पनि जनाइएको छ। भण्डारी आज 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक नेपाल एयरलाइन्सको विमानद्वारा भारतको भ्रमण गर्नेछिन्। भण्डारीको भ्रमण 6 महिना यता नेपाल र भारत बीचको यो चौथो उच्चस्तरीय भ्रमण हो। नेपाल र भारत बीचको सदियौंदेखिको पुरानो सम्बन्ध, साझेदारी तथा जीवनस्तरको सम्बन्ध अझ प्रगाढ गराउने विश्वास दुवै पक्षले लिएको छ। उनको भ्रमणको कार्यतालिका कस्तो रहेको छ भन्ने सम्बन्धी तपाईलाई जानकारी गराउन गइरहेका छौँ यहाँ हामी। राष्ट्रपति भण्डारी भारत पुगेपछि उनलाई राजकीय परम्परा अनुसार राष्ट्रपति भवनमा राखिनेछ। आज उनलाई एयरपोर्टबाट सिधै राष्ट्रपति भवनमा लगिने जनाइएको छ। केही मानिसहरूसँग आज अनौपचारिक भेटघाट बाहेक अन्य औपचारिक भेटघाटका कार्यक्रमहरू आज बनाइएका छैनन्। भोलि राष्ट्रपति भण्डारीले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी अधिकांश भेटवार्ता 5 गते नै हुने भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारतीय उपराष्ट्रपति हमिद अन्सारी, भारतीय विदेश मन्त्री सुषमा स्वराज, भारतीय गृहमन्त्री राजनाथ सिंह, अर्थमन्त्री अरुण जेटली लगायतले भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटका क्रममा दुई देशबीचको आपसी सम्बन्धका विषयमा समेत कुराकानी हुने बताइएको छ। मंगलबार साँझ भारतीय राष्ट्रपतिले भण्डारीको स्टेट ब्याटिङ कार्यक्रम दिने कार्यक्रम तय गरिएको छ। त्यसैगरी मंगलबार नै राष्ट्रपतिले भारतीय उद्योगी र व्यापारीहरूले आयोजना गरेको बिजनेस इभेन्ट्समा पनि सहभागी जनाउने कार्यक्रम तय भएको छ। दिल्ली पछि भारतका विभिन्न स्थानहरूको राष्ट्रपतिले भ्रमण गर्नेछिन्। त्यसैगरी गुजरात र उडिसाको भ्रमण गर्ने कार्यक्रम पनि बनेको छ। सोमनाथ पुरी स्थित मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम तय भएको छ। दिल्ली स्थित जमुना बायोडाइभर्सिटी पार्कको अवलोकन गर्ने कार्यक्रम पनि तय भएको छ। भण्डारीले आफ्नो 5 दिने भ्रमण सकेर आउँदो शुक्रबार नेपाल प्रस्थान गर्ने कार्यक्रम रहेको छ।
त्यसैगरी माओवादी केन्द्रले थाल्यो नयाँ सरकार बनाउने भन्ने प्रयास भन्ने यहाँनिर समाचार रहेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनले सङ्घीय संविधान संशोधन र स्थानीय निर्वाचनमा असहमति जनाई आन्दोलन घोषणा गरिएकै बेला सरकारले नेतृत्वकर्ता गरेको माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि पहल थालेको छ। संविधान जारी गर्ने बेला एकमत देखिएका प्रमुख 5 राजनीतिक दल सम्मिलित संयुक्त सरकार गठन गरी संविधानले संस्थागत गरेको उपलब्धि जोगाउनु पर्ने भन्दै माओवादी केन्द्रले सहमति सरकारका लागि पहल गरेको हो। यस कार्यमा माओवादी केन्द्रका तर्फबाट वरिष्ठ नेता नारायणकारी श्रेष्ठ सक्रिय भएका छन्। नेता श्रेष्ठले राष्ट्र र लोकतन्त्र जोगाउन राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने भन्दै पार्टीको प्रारम्भिक धारणा आइतबार सार्वजनिक गरेका हुन्।
त्यसैगरी भ्रष्टाचार विरुद्ध एकीकृत राप्रपाले सडक आन्दोलन गर्ने भएको छ। राप्रपाले सडकमा चाहिँ फैलिएको धुवाँ धुलोको विरुद्धमा पनि आन्दोलन गर्ने चाहिँ निर्णय गरेको छ हिजोको बैठकबाट र सबैलाई त्यो कार्यक्रममा सहभागी भइदिनका लागि आग्रह पनि गरेको छ। यो सम्बन्धी समाचार यहाँ रहेको छ। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीले मुलुकमा देखिएको भ्रष्टाचार र विरुद्ध सडक आन्दोलन थाल्ने जनाएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको आकस्मिक बैठकले त्यस्तो निर्णय गरेको हो। उक्त बैठकले सरकारको चरम भ्रष्टाचार र उपत्यकाको वायु प्रदूषणले आम नागरिकको स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै आफ्नो ध्यानाकर्षण गराएको छ। बैठकपछि पछिल्लो बैठकले पछिल्लो समयमा मुलुकमा देखा परेको राजनीतिक परिस्थितिको बारेमा पनि छलफल भएको एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका युवा नेता सुन्दर पाण्डेले हरपल नेपालसँग चाहिँ बताएका छन्। उक्त बैठकमा अध्यक्ष डाक्टर राम प्रकाश चन्द्र लोहनीले धुलो, धुवाँ र प्रदूषणको विषयमा पार्टीले मुख्य योजना बनाएर सडक आन्दोलन गर्नुपर्नेमा जोड दिएका थिए।
त्यस्तै गरी ट्राफिक नियम मिच्ने पैदल यात्रुले पनि कारवाही गर्ने निर्णय गरेको छ। उपत्यकालाई हरन निषेधित क्षेत्र बनाउने अभियान सुरु गरेको ट्राफिक प्रहरीले अब जथाभावी बाटो काट्ने पैदल यात्रुलाई पनि कारवाही गर्ने तयारी भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले वैशाखको अन्तिमदेखि यो नियम लागू हुने लागेको हो। नियम उल्लङ्घन गर्ने पैदल यात्रुलाई पनि कारवाही गर्ने तयारी भइरहेको महाशाखाका डिआइजी मिङमार लामाले बताए।
त्यसै गरेर हिजो कैलालीमा आगलागी भएको छ। कैलालीको चिसापानीमा भीषण आगलागी भएपछि 8 घर जलेर नष्ट भएका छन् र घर जले पश्चात त्यहाँ स्थानीयवासी, नेपाल प्रहरी, स्थानीय युवाहरू र विभिन्न पार्टी र सङ्घ संस्था सम्बद्ध व्यक्तिहरू र रेड क्रसको संलग्नतामा आगो नियन्त्रणको प्रयास गरिएको थियो। कैलालीको लम्कीचुवा नगरपालिका 3 चिसापानीमा भएको त्यो आगलागीबाट 8 घर जलेर नष्ट भएका छन्। प्रहरीले हरपल नेपाल डटकमसँग कुराकानी गर्दै उक्त आगजनीबाट के कति धनको क्षति भयो भन्ने खालको मूल्याङ्कन भइ नसकेको जनाएको छ। तर उक्त घटनाबाट कुनै मानवीय क्षति भने हुन सकेको छैन। नियन्त्रण पक्षहरू समयमै पुगेका कारणले गर्दाखेरि मानवीय क्षति नभएको प्रहरीको भनाइरहेको छ।
त्यसैगरी निर्वाचन आयोगले आफ्ना कामहरू तीव्र अगाडि बढाइरहेको छ भन्ने समाचार यहाँनिर छ। स्थानीय तह चुनावको लागि निर्वाचन आयोगले आफ्ना कामहरूको तयारी तीव्र रूपमा अगाडि बढाएको आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले मतदाता परिचयपत्र छपाई कार्यलाई तीव्रता दिएको आयोगका अनुसार 63 जिल्लामा मतदाता परिचयपत्र छापिसकेको छ। 3मा लेमिनेसन समेत लगायतका काम भइरहेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताए।
त्यसै गरेर विमानस्थलमा टर्किस महिलाको ब्रा र पेन्टीमा चरेस भेटियो भन्ने समाचार रहेको छ। पर्यटकीय भिसामा नेपाल आएकी टर्किस नागरिक सुएस सेसन स्वदेश फर्कन विमानस्थल पुगिन्। सोमबार दिउँसो 3 बजे प्रस्थान कक्षमा पुगेकी उनको साथबाट सानो झोला मात्रै थियो। प्रहरीले झोला जाँच गर्दा झोला पास भयो। शरीरमा रहेका फलामे वस्तु सबै निकालेर उनको एक्सरे बातुत गेट पास गरेपछि जाँचमा रहेका प्रहरीलाई शङ्का लागेको हो। उनको संवेदनशील अङ्गमा शङ्कास्पद सामान देखिएको थियो। जाँचमा रहेको प्रहरीले उनलाई केही बेर बोक्नु भएको के छ भनेर चाहिँ सोधेको थियो र निकाल्न आग्रह गरेको थियो। उनले हाँसेर केही छैन भनेपछि जाँचको शङ्का हटेन। अवस्था शङ्कास्पद निस्केपछि महिला प्रहरीले नजिकै रहेको शरीर जाँच गर्न लागिन्। प्रहरीले उनको भित्री पहिरन ब्रा र पेन्टीभित्र चाहिँ चरेस फेला पारेको थियो। उनको तौल जसको तौल 302 ग्राम भेटिएको थियो। यसरी अनौठो तरिकाले पेन्टी र ब्रामा समेत लागु औषध राखेर विदेश लैजान लागेको खबर चाहिँ यहाँ आएको छ। प्रहरीले उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ नियन्त्रणमा लगेको छ। यो सम्बन्धित समाचार हामीले तपाईँलाई सुनायौँ।
यहाँनिर नेपाली सेनाका महासेनानी र सहसेनानी द्वयलाई जन्मकैदको फैसला भन्ने समाचार रहेको छ। नेपाली सेनाका महासेनानी र सहसेनानी द्वय सशस्त्र द्वन्द्वको समयमा सैनिक ब्यारेकभित्र 15 वर्षीय किशोरीलाई चरम यातनापछि हत्या गरेको भन्दै जन्मकैद फैसला भएको हो। मैना सुनुवारलाई 2060 फागुन 5 गते घरबाट क्याबिनेट निरञ्जन बस्नेतले चलाएको गाडीमा राखी 15 जना सेनाका टोलीले पक्राउ गरी ल्याएको थियो। सुनुवारलाई माओवादीको आरोपमा पाँच खालका रहेका वीरेन्द्र शान्ति तालिम केन्द्रमा थुनेर राखेको थियो।
त्यसै गरेर नियोगमा कामदारहरूले रकमको गाडी, कर्मचारी र मन्त्रीहरू गर्छन् मोज मस्ती भन्ने समाचार यहाँ रहेको छ। वैदेशिक रोजगारीमा जानुअघि कामदारले तिरिएको रकम विदेश स्थित नेपाली नियोगमा गाडी खरिद तथा कर्मचारी मन्त्रीले मोज मस्तीमा खर्च गरेको पाइएको छ।
रोजगारीको क्रममा कामदारहरूको मृत्यु भए परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन तथा कामदार बिरामी घाइते भएको खण्डमा औषधि उपचार गर्ने व्यवस्थाका लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डले व्यक्तिहरू प्रति व्यक्तिबाट 1000 रुपियाँ उठाउने गर्दछ। कामदारले तिरेको रकम कामदारकै हितमा खर्च गर्नुपर्ने मान्यता विपरीत सरकारी निकायले उक्त रकम जथाभावी गरिरहेको महालेखा निरीक्षकको कार्यालयले जनाएको छ। यो सम्बन्धी समाचारहरू पनि आजका पत्र पत्रिकाहरूले प्रकाशन गरेका छन्। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई हामीले अहिलेसम्म आएका खबरहरू, रोचक खबरहरू, देश र विदेशका सम्पूर्ण खबरहरूको विषयमा जानकारी गरायौँ। यसै गरेर तपाईँलाई आगामी दिनहरूमा पनि हामी रोचक खबर र हरेक दिनका ताजा खबरहरूसहित यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। यो जानकारी गराउँदै तपाईँको आजको दिन शुभ मंगल रहोस्, यही अपेक्षा, यही विश्वास र यही कामना गर्दै यो कार्यक्रमबाट अहिले बिदा चाहन्छौँ। हस्त नमस्कार।